नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा व्यापारिक घरानाको स्वार्थले राज्यलाई अर्बौं घाटा हुन्छ भन्दा पत्यार नलाग्ला, तर नेपालमा व्यापारिक क्षेत्रमा नाम कहलिएका सुरज वैद्यको कम्पनीको स्वार्थले राज्यले बारम्बार घाटा र क्षति बेहोर्दै आएको छ। कहिले कोरोना भाइरस विरुद्धको खोपमा कमिसन मागेर खोप ल्याउन नदिने, कहिले सरकारले $4 ल्याएर निशुल्क दिने भनिएको खोप 4 गुणा महँगोमा आयात र बिक्रीको अनुमति लिने, अनि कहिले उद्योग खोल्ने नाममा खोला नै मिच्ने सुरज वैद्यको फेरि अर्को काण्डको खुलासा भएको छ। विमान खरिदमा घाटा के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। एउटा व्यापारिक घरानाको स्वार्थले राज्यलाई अर्बौं घाटा, कमिसन माग्ने सुरज वैद्यको कम्पनीले नै 4 गुणा बढीमा खोप बेच्ने, वैद्य एजेन्ट बनेर खरिद गरेका विमानमा समेत 9 अर्ब घाटा। कहिले कोरोना महामारीका समयमा कमिसनको लोभमा भारतबाट खोप ल्याउन रोकेको आरोप त कहिले सरकारले $4 खरिद गरेको खोप 4 गुणा बढीमा बेच्ने अनुमति लिएर विवादमा पर्दै आएका व्यापारी सुरज वैद्यको अर्को काण्ड बाहिरिएको छ। पैसा पहुँचका आडमा शक्ति केन्द्र रिजाउँदै सुरज वैद्यले कोरोनाको खोपमा गरेको कमिसनको खेल यतिबेला चर्चाको विषय बनेको छ। सुरज वैद्य, उनकी पत्नी ऋतुसिंह वैद्य र विजय दुगडले भारतको सेरुमसँग सरकारले खरिद गरेको खोपमा कमिसन नपाएपछि खोप रोकेको आरोप खेपिरहेका छन्, जसको चौतर्फी आलोचना मात्र भएन, सुरजले यसबारे विज्ञप्ति नै निकालेर खोप खरिदमा कमिसन नमागेको र यसमा आफ्नो संलग्नता नरहेको दावी गर्दै पन्छिन समेत खोजे। तर यसको भोलिपल्टै उनको अर्को करतुत बाहिरियो। जनस्वास्थ्यमा खेलवाड गर्दै सुरज वैद्यले सरकारले प्रति डोज $4 खरिद गरेको भारतको सेरुमबाटै ल्याएको खोप 4 गुणा बढीमा बेच्ने अनुमति लिएको प्रसङ्ग। सरकारले भारतबाट सहयोगमा पाएको र सेरुमसँग $4 किनेको लगायतका खोप 3 महिनाभित्रै सबै नेपालीलाई निशुल्क दिने भनी घोषणा गरेको थियो। तर यही बीचमा खोप अभियान रोकियो, जसमा सेरुमका नेपाली एजेन्ट हुकुमका सुरज वैद्य लगायतका व्यापारीले कमिसन मागेर खोप नेपाल ल्याउन दिएनन्, जसका कारण खोप अभियान प्रभावित बन्न पुग्यो। यस विषयमा स्वास्थ्य मन्त्रालयले सेरुमको नेपाली एजेन्ट बताउनेले 10% कमिसन मागेको र नदिएपछि पछि हटेको बताएको थियो।
सेरुमसँगको खोप सम्झौता खरिद गर्ने खोप सम्झौता भए अनुसार बाहिर अहिले केही सूचनाहरू आएका छन्, जस अनुसार चाहिँ बिचौलियाले कमिसन मागेका कारण, कमिसन नदिएका कारण बिचौलियाले सेरुमसँग पत्र पठाउन लगाएरै त्यो रोकेको भन्ने कुरा आएको छ। यो कुरो के हो खासमा?
हामीले सम्झौता जुन गरेको थियौँ 20 लाख डोजको लागि, त्यसको लागि हामीले कसैलाई कमिसन हामीले पनि दिनु परेन, सिरमले पनि दिएन। त्यो खोप 10 लाख आए, त्यो कमिसनको कारणले नआएको होइन।
जस्तो
एजेन्टले चाहिँ कमिसन लिन खोजेको थियो, तर तपाईँहरू चाहिँ हामी डाइरेक्ट र सरकारसँग कुरा गर्छौँ, तपाईँहरू सिरम इन्डियासँग कुरा गर्छौँ, तपाईँ बिचमा चाहिँ कमिसनको कुरा नल्याउनुहोस् भनेपछि पछि उनीहरू पछि हटेका हुन्।
यसरी सरकारले भारतको सेरुमसँग खरिद गरेको खोपमा कमिसन मागेर ल्याउन नदिने संस्था हुकुम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्राली हो, जो सुरज वैद्य, उनकी पत्नी ऋतुसिंह वैद्य र विजय दुगडको संस्था हो। खोप समयमा नेपालमा नआउँदा यो अवधिमा धेरै नेपाली संक्रमित बनेका छन् भने कतिको त ज्यान समेत गएको छ। तर विडम्बना यसरी कमिसन माग्ने र कोरोना महामारीका बेला नेपाली जनताको जीवन आधार मानिएको खोप ल्याउन नै अवरुद्ध पारेर नागरिकको स्वास्थ्यमा नै खेल्ने त्यही हुकुमले सरकारलाई प्रभावित पार्दै खोप आयात र बिक्रीको अनुमति लिएको छ, त्यो पनि सरकारले ल्याएभन्दा 4 गुणा महँगोमा। सरकारले $4 किनेको कोभिसिल्ड सुरज वैद्यको संस्था हुकुमले 4 गुणा महँगो मूल्यमा बिक्री गर्ने गरी आयात गर्न सरकारबाट अनुमति नै लिएको छ।
अब यसमा चाहिँ अहिले हामीले दिएको चाहिँ कोभिसिल्ड भन्ने चाहिँ खोप छ एउटा, यो चाहिँ सेरम इन्स्टिच्युट अफ इन्डियाले चाहिँ बनाउँछ र यसको चाहिँ यहाँ हाम्रो चाहिँ यो नेपालको चाहिँ आधिकारिक आयातकर्ता चाहिँ हुकम डिस्ट्रिब्युटर एन्ड लजिस्टिक प्राली भनेर चाहिँ छ। त्यस्तै अर्को हामीले दिएका छौँ कोभ्याक्सिन भन्नेलाई दिएका छौँ। त्यसको चाहिँ नेपालको लागि आधिकारिक चाहिँ इमराल्ड भन्ने छ, जुन चाहिँ भारत बायोटेकले चाहिँ बनाएको छ इन्डियामा। र त्योभन्दा अर्को तेस्रो चाहिँ हामीले हिजो मात्रै एउटा दिएको स्पुटनिक भी भनेर चाहिँ छ, जुन चाहिँ ग्यामेलिया भनेर रसियाको चाहिँ म्यानुफ्याक्चरबाट चाहिँ बनेको हो त्यो भ्याक्सिन। र नेपालको चाहिँ यो लोमस फर्मा प्राइभेट लिमिटेड भनेर यसरी तीनवटा आधिकारिक आयातकर्ताहरूलाई चाहिँ हामीले चाहिँ खोपको आयात अनुमति दिएका छौँ।
सुरज वैद्यले सरकारले 472 रुपैयाँमा ल्याएको खोपलाई 1709 रुपैयाँमा प्रति डोज बिक्री गर्ने गरी अनुमति लिएका छन्। यो त्यही कोभिसिल्ड खोप हो जो कमिसन मागेर हुकुमले अवरुद्ध गरेको थियो र अब त्यही कोभिसिल्ड बेच्न अनुमति पाएको छ। हुकम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रालीले खोप बेच्ने अनुमति मात्र पाएको छैन, यसलाई 4 गुणाभन्दा बढी महँगोमा बिक्री गर्ने प्रस्तावमा समेत सरकारी मोहर लगाएको छ। जस अनुसार सरकारले $4 किनेर निशुल्क दिँदै आएको खोप कोभिसिल्ड अब सुरज वैद्यको हुकुमले 2 डोज लगाउँदा 3418 रुपैयाँ लिन पाउने भएको छ। यति मात्र होइन, नेपालमा चिनिया विमान ल्याउन पनि सुरज वैद्यकै महत्त्वपूर्ण भूमिका रहेको खुलेको छ। उनको भूमिकामा नै नेपालमा चिनिया विमान आएका थिए। यी तिनै चिनिया विमान हुन् जसले नेपाल वायुसेवा निगमलाई हालसम्म घाटा मात्र गराएको छ, किनभने ती चिनिया 6वटा विमान आजसम्म एकैसाथ चल्न सकेका छैनन्, जसमा विमान खरिद गर्दा नै 6 अर्ब 60 करोड रुपैयाँ घाटा भएको थियो भने हालसम्म 2 अर्ब 30 करोड रुपैयाँ गरी ती चिनिया विमानबाट मात्रै 8 अर्ब 90 करोड रुपैयाँ घाटा भएपछि निगमले गत साउन 15 गतेदेखि सम्पूर्ण चिनिया विमानको व्यावसायिक उडान बन्द गर्ने निर्णय गरिसकेको छ।
चीनबाट ल्याएका 6वटा विमान खरिदमा चाहिँ घाटा भएको छ भन्ने छ कि हामीले त्यो घाटा बेहोरेर साउन 15 देखि नै त्यसलाई बन्द गरे हो, के छ त्यो?
त्यो त पहिल्यै दियो नि, घाटा भएकोले त सञ्चालक समितिले निर्णय गरेर चाहिँ अब हामी उडान नगर्ने भनेको थियो त।
यी त सुरज वैद्यका बेइमानी धन्दाका केही उदाहरण मात्र हुन्। यस अलावा उनको राज्यलाई घाटा हुने गरी कैयौं विषय चर्चामा छन्। यस अघि पनि चिनिया कम्पनीसँग सहकार्यमा काम गरिरहेको सुरज वैद्यकै Vaidya organisation of industries and trading हाउसले धादिङको रोराङ गाउँपालिका स्थित ताल्तीमा निर्माण गरेको वासिन सिमेन्टले मापदण्ड विपरीत काम गरेको प्रसङ्ग हामीले उजागर गरेका थियौँ। वासिन सिमेन्टले मलेखु खोला नै मिचेर मनलागी रूपमा उद्योगको निर्माण कार्य गरेको थियो। यसरी बारम्बार विवाद र आरोपको पगरी गुत्दै आएका व्यापारी सुरज वैद्यका कारण राज्यलाई घाटा मात्र भएको छैन, नागरिकको स्वास्थ्यमाथि समेत खेलवाड भएको छ। कमिसन मागेर खोप नरोकेको भए समयमा खोप लगाउन पाउँदा धेरै कोरोना संक्रमितको ज्यान बच्ने सम्भावना हुन्थ्यो। तर विडम्बना भनौँ, उनै सुरज वैद्यलाई सरकारले कारवाही गर्न त परै जाओस्, पटक पटक लाभको अवसर दिँदै आएको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, कोरोना महामारीले देश आक्रान्त भएर दैनिक हजारौं संक्रमित थपिरहँदा र दैनिक 50 भन्दा बढीको मृत्यु हुँदा पनि सरकारले खरिद गरेको कोरोनाको खोपमा कमिसन मागेर खोप आउन नदिने हुकमले नै त्यही खोप बेच्ने अनुमति पाएको छ, त्यो पनि 4 गुणा महँगोमा। त्यही हुकमका सञ्चालक सुरज वैद्यको भूमिकामा खरिद भएका चिनिया विमानमा राज्यले अर्बौंको घाटा बेहोरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा हुने गरेको सवारी दुर्घटनाको अवस्थाबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालमा वर्षेनी सवारी दुर्घटना हुने क्रम बढ्दो छ। वर्षेनी हुने सवारी दुर्घटनाबाट क्षति करोडौँमा छ भने मानवीय क्षति समेत हुँदै आएको छ। दुर्घटनाको दर न्यूनीकरणका लागि सरकारले वर्षेनी विभिन्न सचेतनामूलक अभियान चलाउँदै पनि आएको छ, तर दुर्घटनामा भने रत्तीभर कमी आउन सकेको छैन। प्रहरी प्रधान कार्यालयको तथ्याङ्कलाई हेर्ने हो भने पछिल्लो 12 वर्षमा मात्र 24,500 बढीको मृत्यु सडक दुर्घटनामा भएको देखिन्छ। के छ त सडक दुर्घटनाको तथ्याङ्क अनि कस्तो छ दुर्घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपालमा सवारी दुर्घटनाको कहाली लाग्दो रूप, 12 वर्षमा मात्र 24,500 बढीको मृत्यु। नेपालमा मृत्युको चौथो कारण सडक दुर्घटना।
नेपालमा सवारी दुर्घटनाको तथ्याङ्क भयावह रूपमा देखिएको छ। हरेक दिन जसो दुर्घटनाका खबर दोहोरिरहेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार नेपालमा सडकमा भएको विभिन्न सवारी दुर्घटनामा पछिल्लो 12 वर्षमा मात्र 24,525 जनाले ज्यान गुमाएका छन्। यस्तो छ पछिल्लो 12 वर्षको सवारी दुर्घटनाको तथ्याङ्क। आर्थिक वर्ष 2066-67 सवारी दुर्घटना 7,438, घाइते 11,513, मृत्यु 1,734। आर्थिक वर्ष 2067-68 सवारी दुर्घटना 8,803, घाइते 13,204, मृत्यु 1,689। आर्थिक वर्ष 2068-69 सवारी दुर्घटना 8,892, घाइते 11,829, मृत्यु 1,837। आर्थिक वर्ष 2069-70 सवारी दुर्घटना 8,448, घाइते 11,986, मृत्यु 1,816। आर्थिक वर्ष 2070-71 सवारी दुर्घटना 8,406, घाइते 11,393, मृत्यु 1,787। आर्थिक वर्ष 2071-72 सवारी दुर्घटना 9,145, घाइते 12,180, मृत्यु 2,004। आर्थिक वर्ष 2072-73 सवारी दुर्घटना 10,013, घाइते 12,995, मृत्यु 2,006। आर्थिक वर्ष 73-74 सवारी दुर्घटना 10,178, घाइते 12,540, मृत्यु 2,384। आर्थिक वर्ष 2074-75 सवारी दुर्घटना 10,965, घाइते 12,391, मृत्यु 2,541। आर्थिक वर्ष 2075-76 सवारी दुर्घटना 13,366, घाइते 14,736, मृत्यु 2,789। आर्थिक वर्ष 2076-77 सवारी दुर्घटना 15,554, घाइते 15,872, मृत्यु 2,255। आर्थिक वर्ष 2077-78 फागुन मसान्तसम्म सवारी दुर्घटना 14,541, घाइते 17,322, मृत्यु 1,683। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 12 वर्षमा सवारी दुर्घटनामा परी 24,525को मृत्यु भयो भने 1,57,961 जना घाइते बने। यही अवधिमा दुर्घटनामा परी 1,033 चौपायाको मृत्यु भयो भने 329 चौपाया घाइते बने। केही वर्ष यता सवारी दुर्घटनाको तथ्याङ्क डरलाग्दो रूपमा बढिरहेको छ। आखिर के हो त सवारी दुर्घटनाको कारण?
नेपालको सडकहरू चाहिँ ज्यामिति नमिलेको जस्तो छ भन्नाले अवैज्ञानिक तौरबाट निर्माण भएका सडकहरू छन् र त्यस्तो सडकमा फेरि अदक्ष चालकहरू चाहिँ हाबी छन्, हैन। सवारी साधनलाई तदर्थ व्यवस्थापन गर्नको लागि चालकहरू प्रयोग गरिएका छन्। त्यसले गर्दा तपाईँको दक्ष चालकको अभावको कारणले गर्दा पनि ती सडकहरूमा सवारी दुर्घटना चाहिँ ज्यादा भएको छ। अर्को कुरो चाहिँ तपाईँको नेपालका सडकहरू अप्ठ्यारा भूगोलमा बनेका छन्, हैन। त्यो अप्ठ्यारा भूगोलहरूमा बनेको सडकमा सवारी साधन हाँक्नको लागि सोही अनुसारको वैज्ञानिक प्रशिक्षण लिएका चाहिँ नि चालकहरू हुनुपर्छ। त्यसको पनि चाहिँ नि खडेरी छ नेपालमा, हैन। यी कारणहरूले गर्दा र अर्को कुरो चेतनाको पनि कमी छ असाध्यै। पैदल यात्रीहरूमा पनि चेतनाको कमी छ र सवारी साधनसँग गाँसिएका व्यक्तिहरू जो चाहिँ सवारी सञ्चालनमा चाहिँ अग्रणी चाहिँ भूमिका निर्वाह गर्छन् तिनीहरूमा पनि सवारी चेतनाको चाहिँ नि खडेरी छ। यो कारणले गर्दा समग्रमा चाहिँ नि दुर्घटना अन्य कारण पनि भएका पनि समग्रमा महत्त्वपूर्ण कारणहरू यही हुन सक्छन्।
प्रहरीको तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना हुने गरेको छ। त्यसपछि क्रमशः जीप, ट्रक, बस र टिप्पर दुर्घटना हुने गरेको देखिन्छ। तथ्याङ्क हेर्दा सबैभन्दा बढी 12 देखि साँझ 6 बजेसम्म सवारी दुर्घटना हुने देखिएको छ। 12 वर्ष यता कुन समयमा कति दुर्घटना? बिहान 6 बजेदेखि मध्याह्न 12 बजेसम्म 34,793 दुर्घटना। मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म 51,095 दुर्घटना। साँझ 6 बजेदेखि मध्यराति 12 बजेसम्म 35,003 दुर्घटना। मध्यराति 12 बजेदेखि बिहान 6 बजेसम्म 4,885 दुर्घटना।
तथ्याङ्क अनुसार मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्मको समयमा सबैभन्दा बढी 40.62% दुर्घटना हुने गरेको छ। त्यस्तै बिहान 6 बजेदेखि मध्याह्न 12 बजेसम्म 27.66%, साँझ 6 बजेदेखि मध्यराति 12 बजेसम्म 27.83% र मध्यराति 12 बजेदेखि बिहान 6 बजेसम्म 3.88% सवारी दुर्घटना हुने गरेको देखिन्छ। दुर्घटनाको कारण। प्रहरीको तथ्याङ्क अनुसार चालकको कारणले मात्र 12 वर्षमा 1,13,975वटा दुर्घटना भएको छ, जो कुल दुर्घटनाको 90.61% हो।
नेपालमा यात्रुवाहक सवारी साधनहरू बढी दुर्घटना भएको डेटा छ। र अर्को कुरो तपाईँको के अरे यात्रु बोक्ने सवारी साधनहरूमा प्रतिस्पर्धा गर्ने होड रहन्छ जहिले पनि। एउटा सवारी साधनलाई जित्न सकियो भने दुईटा सवारी यात्रुहरू बढी पाइन्छ भने दुईटा यात्रु बढी बोक्नको लागि सवारी साधनमा रहेका 40-50 जना यात्रुहरूको चाहिँ नि ज्यान चाहिँ जोखिममा राखेर सडकमा गैर व्यावसायिक प्रतिस्पर्धा चाहिँ गरेको देखिएको छ। यो कारणले गर्दा पनि तपाईँको सवारी चाहिँ नि दुर्घटनाको जोखिम चाहिँ नि सडकमा ज्यादा छ। टुरिस्टहरूलाई बोक्ने पर्यटक सवारी साधनहरू तपाईँले दुर्घटना भएको सुन्नु भएको छ? छैन। तिनीहरूमा चाहिँ नि प्रतिस्पर्धा गर्ने होड चाहिँ नि हुँदैन। त्यसले गर्दा पनि एउटा दुई पैसा बढी चाहिँ नि टिप्ने लोभमा चाहिँ नि गाडीहरू द्रुत गतिमा चाहिँ नि हाँक्छन्।
चालकका कारण हुने दुर्घटनामा चालकको लापरवाही, ट्राफिक नियम उल्लङ्घन, ओभरटेक, तीव्र गति, मापसे, मोबाइल फोनको प्रयोग, सवारी चालक अनुमति पत्र प्राप्त नगरेको अदक्ष चालक, चालक निदाएको रहेको छ। सवारी दुर्घटना हुनुमा सडकको अवस्था पनि प्रमुख कारण रहेको छ।
अब सडक दुर्घटना हुनुमा चाहिँ मुख्य गरी तीनवटा कारणहरू संलग्न हुन्छन्। एउटा सडक संरचना आफैमा एउटा कारण हो, दोस्रो सवारी साधनको अवस्था र तेस्रो त्यसलाई सञ्चालन गर्ने मानवसँग सम्बन्धित कारण, चाहे चालक होस् या पदयात्री होस् या यात्रु होस्। अब त्यसमा तीनवटै कारणहरू उत्तिकै जिम्मेवार छन्। र जहाँसम्म सडकको संरचनाको कुरा गर्नुभयो, अब यसमा यो दुर्घटना हुनुमा चाहिँ सडकको संरचनाको पनि कारण छ, एउटा कारण त्यो पनि हो। अब यसमा सडक विभागको धारणा के हो भने सडक विभागले विगतमा सडकको निर्माणमा बढी जोड दिएको हो र हाम्रा कतिपय जिल्लामा सडक नपुगेको अवस्था थियो, गाउँहरूमा सडक पुगेको थिएन, बस्तीहरूमा सडक नपुगेकोले सबैको राजनीतिक पार्टी, नेपाल सरकार, सडक विभाग सबैको एउटा लक्ष्य चाहिँ सबै जिल्ला सदरमुकामहरूलाई रणनीतिक सडक सञ्जालमा जोड्ने भन्ने चाहिँ लक्ष्य भएकोले त्यही अनुरूप नै सडकको निर्माण कार्यमा हामीले जोड दिँदै आयौँ र लगभग अब 77 जिल्लामध्ये 76 जिल्ला चाहिँ हाम्रो राष्ट्रिय सडक सञ्जालसँग जोडिसकेका छ। एउटा जिल्ला पनि सम्भवतः यो आर्थिक वर्ष वा अर्को आर्थिक वर्षसम्ममा जोडिनेछ।
सवारी दुर्घटनाको प्रकोप बढेसँगै संयुक्त राष्ट्रसङ्घले सन् 2011 देखि 2020 का लागि विश्व सडक सुरक्षा दशक कार्ययोजना लागू गरेको थियो। त्यसअनुसार नेपालमा पनि सडक सुरक्षा कार्ययोजना सन् 2013 देखि 2020 सम्म लागू भयो। यसको लक्ष्य 2020 सम्ममा सडक दुर्घटनालाई हालको भन्दा कम्तीमा 50% घटाउनु थियो। तर तथ्याङ्क हेर्ने हो भने यो योजना लागू भएपछि दुर्घटना झनै बढेको देखिन्छ। किन?
नेपालमा लगभग अहिले झन्डै 1 लाख किलोमिटर सडकहरू सञ्चालनमा छन्। कम्तीमा हिउँद महिनामा 1 लाख किलोमिटर सडकहरूमा यातायातका साधनहरू सञ्चालन हुन्छन्। धेरैजसो सडकहरू सडक विभागभन्दा अन्य निकायहरूले निर्माण गरेका सडकहरू पनि छन्। त्यसमा कतिपय स्थानमा इन्जिनियरहरूले पूर्ण रूपमा डिजाइन गर्न नपाएको र ट्र्याक मात्रै खोलेको अवस्था छ। त्यसमा कतिपय ट्र्याकको मेकानिकल अपरेटरहरूले ट्र्याक निर्माण गर्ने, त्यसलाई चौडा गर्ने, त्यसमा कतिपय केही जटिल क्रिटिकल ठाउँहरूमा चाहिँ इन्जिनियरहरूको इनपुट दिन नसकेको अवस्था भएकोले पनि त्यो सिङ्गल भेहिकल एक्सिडेन्टहरू जहाँसम्म चाहिँ एउटा ठुलो दुर्घटना हुन्छ, धेरै सवारी यात्रुहरूको त्यसमा चाहिँ जोखिम, चोटपटक या मृत्यु हुन्छ, त्यस्तोमा चाहिँ धेरैजसो ग्रामीण क्षेत्रमा व्यवस्थित भइ नसकेको सडकमा सवारी साधनहरू सञ्चालन गर्दा हुने जोखिमहरू हो। त्यसमा यहाँले भनेको पक्कै पनि हो। नेपालको हामीले अघि नै मैले भने यो अहिलेसम्म हामी निर्माणमै बढी जोड दियौँ, सुरक्षित, भरपर्दो र सहज सडक यातायात सञ्चालन गर्ने गरी चाहिँ अब हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेछौँ र अहिले हेर्दाखेरि पनि हाम्रा राजमार्गहरूमा अथवा सहरी क्षेत्रका सडकहरूमा हाम्रो ट्राफिक सेफ्टीको सुरक्षित यातायातको लागि चाहिँ केही इन्टरभेन्सनहरू, रङ लाउने कामहरू, ट्राफिक बत्ती बाल्ने कामहरू, यो सेफ्टी ब्यारियरहरू, यो सेफ्टी ब्लकहरू निर्माण गर्ने कामहरू चाहिँ हामीले अगाडि लिएर गएका छौँ।
हरेक वर्ष सवारी सुधार र दुर्घटना न्यूनीकरणको लागि ठुला ठुला रकम विनियोजित हुन्छन् विभिन्न शीर्षकहरूमा। म त भन्छु मन्दिरमा प्रसाद बाँडेको जस्तो, भेली भुजा चाहिँ नि गरिबहरूलाई बाँडेको जस्तो गरेर तपाईँको योजनामा बजेट विनियोजन हुन्छ। त्यो गरेर केही पनि हुन्न। यहाँ त तपाईँको पुरा त्यो मन्दिरमा प्रसाद बाँडेको जस्तो बजेट चाहिँ नि बाँडेर सडक दुर्घटनाको लागि चाहिँ नि कुनै पनि तपाईँको प्रोजेक्टहरू सफल चाहिँ हुँदैन।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार संसारमा सवारी दुर्घटना मृत्युको 10औं कारणमा पर्छ अनि घाइते एवं बिरामी 9औं कारणमा। तर नेपालमा भने सडक दुर्घटना मृत्युको चौथो कारणका रूपमा देखिएको छ। यसरी नेपालमा सडक दुर्घटनाको तथ्याङ्क कहाली लाग्दो भए पनि यसको न्यूनीकरणका लागि राज्यले बनाएको योजना खासै सफल भएको देखिँदैन। तसर्थ हरेक दुर्घटनाका कारण खोजी गर्न विज्ञबाट निष्पक्ष अनुसन्धान हुन र उनीहरूले दिएको सुझाव निर्ममतापूर्वक कार्यान्वयन हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, नेपालमा हुने सवारी दुर्घटनामा सबैभन्दा बढी 90% कारण चालक नै रहेको तथ्याङ्कले देखाएको छ। साथै सबैभन्दा बढी दुर्घटना पर्ने सवारी मोटरसाइकल हो। तुलनात्मक रूपमा मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म सबैभन्दा बढी सवारी दुर्घटना हुने गरेको तथ्याङ्क छ, जसबाट मानिससँगै अन्य चौपायाको समेत मृत्यु हुने गरेको देखिएको छ। त्यसैले सडक दुर्घटना न्यूनीकरणका लागि राज्यले योजना मात्र होइन, यसलाई कार्यान्वयन गर्न र सडक नियमलाई कडाइका साथ पालना गराउन समेत आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।